गएको भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले पहिलो जेएनजी मन्त्री पाएको छ। युवा तथा खेलकुद मन्त्रीको शपथ लिएका बब्लु गुप्ता सम्भवतः नेपालको इतिहासकै कान्छा मन्त्री बनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएर 26 वर्षीय मन्त्री गुप्ताले आइतबार अपराह्न कार्यभार पनि सम्हालिसकेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपतिले आइतबार गुप्तालाई मन्त्री नियुक्त गरेका थिए। गुप्ताले मन्त्रालय मातहतका सबै निकायको बैठक लाइभ गर्ने निर्णय गरेका छन्। मन्त्री नियुक्त भएपछि पदभार ग्रहणका क्रममा उनले यस्तो निर्णय लिएका हुन्। मन्त्री गुप्ताको यो पहिलो निर्णय हो। उनले पत्रकारहरूमाझ भने आगामी योजनाका विषयमा मन्त्रालय र सरोकारवालाहरूसँग छलफल नगरी कुराकानी नगर्ने बताए। अहिलेसम्म बोलेरै देश बिग्रिएको भन्दै बब्लुले आफूले बोल्ने भन्दा पनि काम गर्ने बताए। सिराहाको लाहान घर भएका गुप्ता परोपकारी संस्था हन्ड्रेड्स ग्रुपका संस्थापक हुन्। उक्त संस्थाले प्रयोगमा आइसकेका कपडाहरू संकलन गर्ने र असहाय दिनदुखीहरूलाई वितरण गर्दै आएको छ। गुप्ताले यो अवधारणा 2076 सालदेखि सुरु गरेका हुन्। सुरुमा उनले काठमाडौँको अनाम नगरबाट सुरु गरेका थिए। बाढी पहिरोजन्य प्रकोप र विपत्तिमा परेकाहरूका लागि यो सेवा निकै प्रभावकारी बनेको थियो। पछि यो सेवा कर्णाली प्रदेश लगायत अन्यत्र पनि विस्तारित भएको थियो। कपडा ब्याङ्कको अवधारणा सुरु गर्नु अघि गाउँघरबाट काठमाडौँमा उपचार गर्न आएका र रगत अभाव बेहोरी रहेका बिरामीका लागि रगत खोजिदिएर सघाउ पुर्याउँथे। त्यसो त गुप्ताले कोभिड-19 को प्रकोपका बेला निशुल्क भोजन गराउने काम समेत गरेका थिए। 2076 चैतदेखि कोभिड-19 संक्रमणका कारण लकडाउन बन्दाबन्दी सुरु भयो। त्यति बेला उनले काठमाडौँको खुला मञ्चमा निशुल्क भोजन सुरु गरेका थिए। कोरोनाका कारण संकटमा परेका समुदायहरूलाई त्यसले फाइदा पुर्याएको थियो। त्यसो त उनले किताब ब्याङ्कको अवधारणा पनि ल्याएका थिए। पढिसकेका किताब एक ठाउँका संकलन गर्ने र पढ्ने अर्को व्यक्तिलाई उपयोगी हुने गरी उक्त अवधारणा अघि बढाइएको थियो। त्यो अहिले पनि सञ्चालनमै रहेको उनले बताएका छन्। पछिल्लो समय गुप्ताको समूहले प्रोजेक्ट शिक्षा परियोजना सुरु गरेको छ। गरिब, जेहेन्दार, असहाय बालबालिकाहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउने र उनीहरूको जीवनवृत्तिमा सघाउ पुर्याउने ध्येयले यो सेवा सुरु गरेको उनले बताएका छन्। अहिले यो कार्यक्रम अन्तर्गत 100 बढी विद्यार्थी जोडिएका छन्। यसअघि पनि उनको नाम मन्त्रीका लागि चर्चामा थियो, तर मन्त्री परिषद विस्तार नै रोकिएपछि उनी मन्त्री बन्ने पनि रोकिएका थिए। कतिपय जेएनजीहरूले सरकारमा आफूहरूको प्रतिनिधित्व नरहेको भन्दै असन्तुष्टि पोखिरहेका बेला युवासँग सरोकार राख्ने युवा तथा खेलकुद मन्त्रालयकै जिम्मेवारी अब जेएनजी बब्लुको काँधमा आएको छ। सुशीला कार्की नेतृत्वको मन्त्री परिषद 10 सदस्य पुगेको छ। तेस्रो पटक विस्तार गर्दा पनि मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। भदौ 23 र 24 गते जेएनजी पुस्ताको आन्दोलनपछि केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। सुशीला सरकारलाई फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनु पर्ने मुख्य कार्यभार रहेको छ भने देशमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति, भ्रष्टाचारीलाई कारवाही र भदौ 23 गतेको जेएनजी आन्दोलनमा दमन गर्ने र 24 गते अराजकता मचाउनेहरूमाथि कारवाही गर्नुपर्ने अभिभारा रहेको छ। यसका लागि सरकारले भ्रष्टाचारका सबै फाइलहरू खोल्ने निर्णय गरिसकेको छ भने नेताहरूको सम्पत्ति छानबिनसहित जेएनजी आन्दोलनको छानबिनका लागि उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ।